काठमाडौँबाट अपहरित आइसी–८१४सँग जोडिएका मसुद अजहर र भारतले पाकिस्तानमा गरेको हमलाको कनेक्शन। काठमाडौँबाट अपहरण गरिएको इन्डियन एयरलाइन्सको आइसी–८१४ जहाज प्रकरणसँग जोडिएको मसुद अजहरले बुधबार बिहानको भारतीय हमलामा आफ्नो परिवारका केही सदस्य र सहयोगीहरू मारिएको बताएका छन्। आजभन्दा 25 वर्ष अघि सन् 1999 डिसेम्बर 24, 2056 पुस 9 गतेमा काठमाडौँबाट दिल्ली उडेको आइसी–८१४ जहाज आतंकवादीहरूले अपहरण गरेका थिए। जहाजमा चालक दलसहित 188 जना यात्रु थिए। एकजना यात्रुको आतंकवादीहरूले हत्या नै गरे। त्यसमा 8 जना नेपाली यात्रु पनि थिए। उक्त घटनापछि भारत सरकारले फिरौतीका रूपमा रिहा गरेका 3 जना आतंकवादी मध्ये मसुद अजहर एक हुन्। अतिवादी संगठन जैश ए मोहम्मदका प्रमुख अजहरले बुधबार बिहान पाकिस्तानमाथि भएको भारतीय सैन्य कारबाहीपछि वक्तव्य जारी गर्दै आफ्नो परिवारका कम्तीमा 10 जना सदस्य र 4 जना सहयोगी मारिएको बताएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार अजहरले आफ्नी दिदी, भिनाजु, भतिजा, भतिजाकी पत्नी, भतिजी र 5 जना बच्चा मारिएको बयान दिएका छन्। भारतीय सेनाले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा रहेका 9वटा आतंकवादी क्याम्पमा हमला गरेको जनाएको छ। ती क्याम्पमा जैश ए मोहम्मद, लस्कर ए तयब र हिब्जु मुजाहिनका लडाकुलाई प्रशिक्षण दिने गरिएको भारतीय सेनाको दावी छ। मसुदको बयान अनुसार पाकिस्तानको बहालपुर स्थित सुभान अल्लाह मस्जिदमा भएको हमलामा उनका नातेदार मारिएका हुन्। मसुदको जन्म बहालपुरमै भएको थियो। उनी अहिले पनि त्यही ठाउँमा कडा सुरक्षाबीच बस्दै आएको दावी गरिन्छ। लाहोरबाट 400 किलोमिटर दूरीमा रहेको बहालपुर पाकिस्तानको 12औं ठूलो सहर पनि हो। मसुद अजहर नेतृत्वको जैश ए मोहम्मदको स्थापना आइसी–८१४ जहाज अपहरणपछि भएको हो। मसुदले जहाज अपहरणपछि भारतीय जेलबाट रिहा भएर सन् 2000मा यो संगठन स्थापना गरेका थिए। त्यसयता भारतमा भएका विभिन्न आतंकवादी हमलामा उनको संलग्नता रहेको मानिन्छ। खासगरी सन् 2001 को संसद भवनमा हमला, 2016 को पठानकोट आक्रमण र 2019 को पुलवामा हमलामा उनको हात रहेको दावी गरिन्छ। पुलवामा हमलामा 40 जना सैनिकको ज्यान गएको थियो। भारतले बुधबार बिहान गरेको हवाई हमलामा 26 जना नागरिकको मृत्यु भएको र 46 जना घाइते भएको पाकिस्तानले जनाएको छ। त्यस्तै भारतले पनि सीमापारीबाट भएको गोलाबारीमा 10 जना भारतीय नागरिक मारिएको र 32 जना घाइते भएको बताएको छ। भारतले यो आक्रमणलाई जम्मू कश्मीरको पहलगाममा अप्रिल 22 तारिकका दिन भएको आतंकवादी हमलाको जवाफ भनेको छ। उक्त हमलामा एक नेपाली सहित 26 जनाको ज्यान गएको थियो। पहलगाम घटनामा पाकिस्तानको भूमिका रहेको दावी गर्दै त्यसको जवाफमा अपरेसन सिन्दूर चलाएर आतंकवादी संगठनमा अड्डालाई लक्ष्य गरी आक्रमण गरिएको भारतीय विदेश मन्त्रालयले उल्लेख गरेको छ। भारतीय सेनाकी कर्णेल सोफिया कुरेशीले बुधबार राति 1:05 देखि 1:30 बीच पाकिस्तानी भूभागमा मिसाइल आक्रमण गरिएको जानकारी दिइन्। भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीले कश्मीरको सामान्य अवस्थालाई खलल पार्ने उद्देश्यले आतंकवादीहरूले पर्यटकलाई लक्ष्य गरेर आक्रमण गरेको बताएका छन्। उनले कश्मीरमा भएको आक्रमणमा पाकिस्तानको भूमिका रहेको प्रमाण भारतसँग रहेको पनि दावी गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। पहलगाम आक्रमणको जिम्मेवारी रेसिस्टेन्ट फ्रन्ट आरटीएफले भनिने समूहले लिएको छ। यो समूह लस्कर ए तयबसँग जोडिएको छ। त्यसैले पाकिस्तानको सम्बन्ध स्पष्ट रूपमा स्थापित भएको छ, उनले भनेका छन्। पहलगामको आतंकवादी आक्रमणबारे विश्वव्यापी चिन्ताका बावजुद पाकिस्तानले आफ्नो भूमिबाट सञ्चालित आतंकवादी सञ्जाल नष्ट गर्न कुनै कारबाही नचलाएकाले पनि उसको भूमिका प्रष्ट हुने मिश्रले बताएका छन्। पाकिस्तानले भारतीय आक्रमणको जवाफ दिने भनिसकेको छ। उसले भारतीय पक्षले हानेका 5वटा फाइटर जेट खसालेको दावी पनि गरेको छ। फ्रान्समा निर्मित 3वटा राफेल विमान र रुसमा बनेका 2वटा लडाकु जहाज खसालेको पाकिस्तानले दावी गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। विमान खसालेको पाकिस्तानी दावीबारे भारतले कुनै प्रतिक्रिया दिएको छैन। यो पुष्टि भयो भने भारतीय सेनाका लागि दशकौं पछिको सबभन्दा ठूलो क्षति हुनेछ। राफेल लडाकु विमान सेनाको आधुनिकीकरण गर्ने योजना अन्तर्गत भारतले किनेको हो। भारतीय वायुसेनासँग 36वटा राफेल लडाकु विमान छ। भारतीय विदेश मन्त्री जयशंकर, गृहमन्त्री अमित शाह लगायतले सामाजिक सञ्जालमा लेख्दै आतंकवाद विरुद्ध अपरेसन सिन्दूर चलाइएको बताएका छन्। आक्रमणपछि दुवै देशका विभिन्न क्षेत्रका विद्यालय बन्द गरिएका छन्। पाकिस्तानमा हवाई आक्रमणपछि अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका छन्। धेरै एसियाली एयरलाइन्सहरूले युरोप जाने र फर्कने उडान रद्द गरेको रोइटर्सले जानकारी दिएको छ। खासगरी ताइवान, दक्षिण कोरिया, थाइल्यान्ड, भियतनामका विभिन्न उडान र भारतीय एयरलाइन्सहरू एयर इन्डिया, इन्डिगो, स्पाइसजेट लगायतका विमानले उडान रद्द गरेका छन्। Singapore Airlines, British Airways, फियनघर एरोफ्लेट जस्ता एयरलाइन्सले पनि रुट परिवर्तन गरेका छन्। भारतले गरेको आक्रमणबारे संयुक्त राष्ट्रसङ्घ, अमेरिका र चीनले प्रतिक्रिया जनाइसकेका छन्। संयुक्त राष्ट्रसङ्घले दुवै देशलाई संयम अपनाउन आग्रह गरेको छ भने चीनले आक्रमणकारीलाई खेदजनक भनेको छ। चीनले यो घटनालाई नजिकबाट निहालिरहेको भन्दै दुवैलाई संयम अपनाउन आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमण बन्द हुने आशा व्यक्त गरेका छन्। उनका विदेश मन्त्री मार्को रुबियोले भने घटनालाई नजिकबाट निहालिरहेको उल्लेख गरेका छन्।